बारका हिजो यो गलत फैसला गर्ने न्यायाधीशहरू, रविलाई मात्रै देख्ने, अनुराधा कोइरालाको छानबिन नगर्ने, सुजाता कोइरालाको छानबिन नगर्ने, प्रचण्डका बाउ छोरीहरू इन्डिया बसेर 12 वर्ष इन्डियन सरकारको सुख सुविधा खाएकाले यो राज्य चलाउँदाखेरि केही प्रश्न चिन्ह खडा नहुने। देशमा रविले के गरिरहेछ भनेर हेर्ने यिनको कति पनि विवेक नाक आँखा कान छैन। म जस्तो एकजना नारी जाँदा सिंहदरबारको गेटमा 2 दर्जन प्रहरी राख्छन्, डर छेउराहरू हेर्नु। प्रचण्डहरू 12 वर्ष इन्डिया बसेर इन्डियाको सरकारी सुविधा उपभोग गरेका छन्। बाबुराम भट्टराई प्रचण्डले तिनको खोजी नहुने। यो सर्वोच्च अदालत न्यायालय होइन, यो अन्यायकारी भयो। आज मैले फेसबुकमा हामीले चाहिँ सूचना हाल्दा के भनेका थियौँ भन्दाखेरि सर्वोच्च अदालत नेपालको एउटा बधशाला हुँदैछ, राष्ट्रवादी जतिलाई मारेर खाने, काटेर खाने बधशाला र त्यहाँका वकिल र न्यायाधीशहरू कसाई हुँदैछन्, तिनीहरूको विरुद्धमा चाहिँ हामी जनावर भयौँ। आज भ्रष्ट अदालतको हामी मान्दैनौँ नि त। रवि एकजनाले मान्नुभयो त्यो उहाँको आफूले जे गर्नुभयो, हामी मान्दैनौँ के।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
अमेरिकी नागरिकलाई गृहमन्त्री बनाउन सिफारिस गर्ने ओली बालकोटको निर्णय होइन र अन्तिम दिनको, अनि प्रचण्ड बनाउने, अनि अमेरिकी नागरिकलाई नेपालको गृहमन्त्री बनाउने, यिनीहरूलाई चाहिँ दण्ड कारबाही काहीँ पनि नहुने,
यिनीहरूलाई चाहिँ कारबाही नहुने,
त्यो त सिद्ध्याउनको लागि बनाउने निर्णय गरे हो नि उनीहरू।
यिनलाई यिनीहरूलाई काम हो। सिध्याउन निर्णय गरे 2 महिनाभन्दा बढी राख्दैनन् भनेर मैले दुई महिना अगाडि नै बोलेको थिएँ कि त्यो पार्टी पनि फुटाउँछ नि, मन्त्री हुन जानेले छोड्दैनन् पनि हेर्नुहोस्।
हजुर।
अनि त्यही पार्टीभित्र यति षड्यन्त्र गरेर यो अगाडि जान्छ, यसका लागि यसलाई अन्त्य गर्ने बिउ है भनेर पार्टी दर्ता गर्दै घुसाइदिइरहेका हुन्छन् उनीहरूले, कति बाठा हुन्छन् त भन्दा तिनीहरूलाई
अब राजनीतिक दलका कार्यकर्ताले त सोसल मिडियाभरि अब अमेरिकै फर्किनको लागि सुझाव दिएका छन् रवि लामिछानेलाई, तपाईँ के भन्नुहुन्छ?
म त भन्छु फर्किनु हुँदैन नि। उहाँले फर्किनु भने त कातरपन हो, कायरपन हो नि है, कायरपन होइन र।
कहाँ फर्किनु, सडकमा आउनुपर्छ। हामी सबै जनता उहाँको लागि साथमा छौँ, उहाँलाई फर्किनु पर्ने
यी नेताहरूलाई देशमा रविले के गरिरहेछ भनेर, देशमा रविले के गरिरहेछ भनेर हेर्ने यिनको कति पनि विवेक नाक आँखा कान छैन। यिनीहरूको देशलाई के दिने? आजको अर्थतन्त्र हेर्नुहोस् त, तपाईँहरू सबै मिडियाले खोज गर्नुहोस्, एक महिनामा नेपालको अर्थतन्त्र सुधार भएको छ, भ्रष्टाचार गर्न कम भएर, गृह मन्त्रालयको सेटिङ कम भएर के त्यो खान पाएनन्। अहिले त के भयो भन्दा ठेकदार अतालिए, ती पहिले खाइरहेका कति थिए घुसपैठ गरिरहेका हरेक मन्त्रालयका कति सचिवहरू अतालिए, हरेक नेताहरू अतालिए, उनीहरूका कुनै पनि सेटिङ अन्तिममा गएर गृह मन्त्रालयमा टुङ्गिने भयो, सेटिङको काम भएन। अनि अब नसकिने रहेछ भनेर एकछिन 2 महिना हेरे मियाले, हामीसँग मिलाउन सकिन्छ कि भनेर प्रयास गरे, सकेनन् अनि फाल्दै फाल्न।
भ्रष्टाचारलाई साथ दिनु ढिलो भयो कार्य।
रविको कारणले आफ्नो पार्टी र आफ्ना शीर्ष नेता सकिने भए भनेर यो षड्यन्त्र गरियो भन्ने बुझाइ हो।
सबै त्यही हो। तर यिनका पार्टीका जनता चाहिँ जनताको हात बाँधेर यहाँ भोट हाल भन्न पाउँदैनन्, जनता जति चाहिँ उनीहरूले आफै सिद्ध्याए, रवितिरै जान्छन् जनताहरू।
धन्यवाद।
रविले नेपालको गृह मन्त्रालयसम्म सञ्चालन गरिसकेको व्यक्तिले म अदालतको निर्णय मान्दिनँ भन्न मिल्दैन। जनतालाई त रवि चाहिएको छ नि त। हामीलाई अदालतले के निर्णय गर्यो होइन, हामीलाई देश चाहियो, देश कसले बचाइदिने त? अदालतले देश बचाएको छ आजसम्म? रविले गरे जति न्याय जनतालाई यो अदालतले दिएको छ, रविले कति जनतालाई न्याय दिएको छ भनेर हामीसँग यहाँ मिडियामा देखाइदिन सक्छु म है। यो अदालतले कतिलाई न्याय दियो खोजेर ल्याउनुहोस् त ल। अनि हामीलाई त यो न्यायालय भन्दा यो अदालत भन्दा रवि ठुलो भइरहेछ नेपाली जनतालाई। त्यही भएर हामीले देशको माटो बचाउने व्यक्ति खोजेको, भ्रष्ट अदालतको हामी मान्दैनौँ नि त। रवि एकजनाले मान्नुभयो त्यो उहाँको आफूले जे गर्नुभयो, हामी मान्दैनौँ के। ए हामीलाई त देश बचाउने व्यक्ति अमेरिकन, अस्ट्रेलियन, क्यानाडियन जोसुकै आओस्, देश बचाइदियोस्, नेपाली जनतालाई न्याय दियोस् भनेर बोलिरहेछौँ नि हामी। त्यही भएर आज रविलाई विदेशी देख्नेले विनोद चौधरीलाई के भन्नुहुन्छ हजुर? के हो? सुजाता कोइराला के हो? प्रचण्डहरू 12 वर्ष इन्डिया बसेर इन्डियाको सरकारी सुविधा उपभोग गरेका छन् बाबुराम भट्टराई प्रचण्डले, तिनको खोजी नहुने, अनि उनीहरूले बनाएको रवि लामिछाने विदेशी हुने, उनीहरूलाई दण्ड नहुने, प्रचण्ड र केपीओलीले गृह मन्त्रालयमा सिफारिस गर्दा तिनलाई दण्ड नहुने, अमेरिकी नागरिकलाई नेपालको गृहमन्त्री बनाउँदा भने उनको मुठीभित्रको तीन दलका पार्टी नेताको मुठीभित्रको अदालत जनताको अदालत होइन। त्यही भएर यो अदालतको विरोध गरेको। यो पार्टी कार्यालय रहेछ, न्यायाधीश र त्यहाँका बारका पदाधिकारीहरू त्यही वकिलहरू छन् नि बारभित्रका ठुला संयन्त्रहरू, तिनीहरू भनेका चाहिँ पार्टी कार्यकर्ता रहेछन्। हाम्रो अदालत यसरी चलाउनु दिनु होइन। रवि सिध्याइदियो नि त त्यो गृह मन्त्रालयमा रवि हुँदा उ त्यहाँ हेर्नुहोस्, यो निर्मला कुर्मीको हत्यारा खोजिरहेकाहरू आज रोइरहेका छन् त्यहाँ रवि गयो भनेर। न्याय दिएको थियो कि उनले। यहाँ आइएनजिओले जताततै मन परी गर्दा सन्दीप लामिछाने जस्तालाई आइएनजिओले एउटा राष्ट्रको धरोहर लडाउँदा कसैको तिनको टाउको दुखेन होइन। अनि आज रविलाई चाहिँ फाल्नै पर्ने, सन्दीपलाई फाल्नै पर्ने, अनि यिनीहरूलाई फाल्ने आइएनजिओहरू चाहिँ यसका राष्ट्रवादी भएका हुन्। ती आइएनजिओ उडाइदिउँ भनेर हामीले निवेदन हालेको खोइ कार्यान्वयन। आइएनजिओले नेपाली जनता देख्न सकेन।
तपाईँको आन्दोलन चाहिँ कसरी गर्नुहुन्छ अब भविष्यमा?
आन्दोलन हामी अस्वीकार गर्छौँ, यसको निरन्तर जानुपर्छ। र अहिले भइरहेको यो अदालतको सेटिङ, यी पार्टी कार्यकर्ता न्यायाधीश र पार्टी कार्यकर्ता बारका पदाधिकारीहरूको सेटिङ हामीले भङ्ग नगरिकन अनि अरू पुनर्संरचना नगरिकन हुँदैन।
नयाँ सत्ता आउनुपर्छ। यसका लागि रविले पनि पाठ सिक्नुपर्छ, बाहिर भएका अरू उस्तै उद्देश्यका दलहरूसँग अब उहाँहरू मिल्नुपर्छ र धेरै ठुलो दुई तिहाई आउने गरेको आफ्नो मात्रै बनाएर अब टाढाटुली बटुली सरकार होइन, त्यो त पाठ सिक्नु भयो नि। अब अर्को निर्वाचनसम्ममा, अहिले यो मिनटमा हुन्छ नभनौँ, अर्को निर्वाचनसम्ममा ठुलो संयन्त्र बनाएर जनताको नजरबाट रवि गिरेका छैनन्। यी दुई चारजना दलालहरूलाई खान नपाएर गिराएका मात्रै हुन् नि, कानुनले गिरायो, जनताले त गिराएका छैनन् नि। त्यो भएर अब आउने निर्वाचन रवि आज चोखो भएर निस्केर 2-3 वर्ष राम्रो, यो मध्यावधि नै हुन्छ भन्छु है म, बिचमा मध्यावधि हुने बेलासम्ममा चाहिँ राम्रो राजनीतिक संयन्त्र बनायो भने दुई तिहाई आउँछ र यिनलाई पत्ता साफ गर्न सकिन्छ अनि अदालतको सेटिङ पनि फेर्न सकिन्छ। यसरी चाहिँ हुँदैन देश, देश डुब्दा यिनको डुब्दैन। आज हेर्नुहोस्, सर्वोच्च अदालतका न्यायाधीशको छोरा के अरे न्यायाधीशको अमेरिकाको पिआर रहेछ। अनि एकजना न्यायाधीशको के कुरा सुन्यो भन्नुहुन्छ भने म डिटेल खोज्दैछु, अमेरिकामा वर्षमा एकपटक टेक्नै पर्ने भएर अमेरिकामा छोरो रहेछ, एक वर्ष टेक्नै पर्छ, होइन भने मेरो नागरिकता खारेज हुन्छ, म अमेरिका गएर आउँछु भनेर हिँडेर रहेछन् कोही न्यायाधीश है। हो, तिनीहरू होइन रविलाई निकाल्ने। अनि हामी मान्छौँ हरेक राज्य सञ्चालन गर्ने ठुला ठुलाका छोराहरू अमेरिका, क्यानाडा, अस्ट्रेलियाका पिआरवाला अनि बाबुआमाले लुकी चोरी बनाउने। युवराज खतिवडाको बारेमा मैले बारम्बार बोल्दाखेरि होइन भने अमेरिकामा गएर थन्किए अहिले नेपालको राष्ट्र ब्याङ्क कङ्गाल पार। अनि हामी सहेर बस्ने, देश तिनको मर्दैन। यी त यो राष्ट्र ब्याङ्क कङ्गाल पार, देश कङ्गाल पार जति लान सकिन्छ अरू देशमा सम्पत्ति लगाएर छोराछोरीको नाममा जोडिरहेछन्। देश त हामी गरिब जनता 3 करोड जनताको मर्दैछ नि, अनि हामी सहेर बस्छौँ। अब जनताको राज्य चलाउनुपर्छ देश।
विशेष गरेर आज हामी रवि भक्त भएर यहाँ आएका छैनौँ, न्याय भक्त भएर आएका छौँ। हामी रविका लागि हिँडेका छैनौँ, 3 करोड नेपालीको न्यायका लागि हिँडेका छौँ। हामी माटो खोजेर हिँडेका छौँ, हामी न्याय खोजेर हिँडेका छौँ, भ्रष्ट अदालतको विरुद्धमा हिँडेका छौँ। कारण के भन्दा भोलि पनि सधैँ पनि यिनीहरूको सानो मुठीभरिका अखडाले दुनियाँ नेपाली नागरिकहरूलाई यस्तै गरेर अन्याय गरिरहन्छ भने हामी जहिल्यै बलिका बोका भइरहने, हामी जहिल्यै झुम्राका पुतली खेलाउन भइरहने नेपाली जनता, यसमा हामी सचेत हुन जरुर भइसकेको छ। च्यालेन्ज दिन्छु म, रवि लामिछानेलाई मुद्दा हाल्ने युवराज सफल। आजसम्म नेपालका कुनै पनि दुईटा नागरिकता बोक्ने व्यक्तिहरू चिनेनछन्। मैले चिनाइदिएको थिएँ, तिनको विरुद्धमा मुद्दा हाल्न तिनी गएनन्। डाक्टर सुरेन्द्र भण्डारी 5 वर्ष माइतीघर मण्डलाबाट बानेश्वरमा जनताहरू डोर्याउनु भयो, दिनका दिन सिद्धिँदै गए, कहिले राजावादी हुनुभयो, कहिले राष्ट्रपतिको पक्षमा मुद्दा लडेर हिँड्नुभयो। आज रवि लामिछानेको खेदो खन्नुभयो। जो पनि अमेरिका गएर बसेर आउनुभएको व्यक्ति हो, उहाँको पछाडि कसैले प्रश्न चिन्ह खडाएको छैन। तर उहाँहरूलाई च्यालेन्ज दिन्छु म, आज रविले बोलाएका पात्र यो जनता कोही पनि होइन। 4-5 जनाले फेसबुकमा हाल्यो, बेलुका अँध्यारोमा माइतीघर मण्डला जाउँ भन्दा रविका नाममा यति जनता आयो। ती सर्वोच्च अदालतका भ्रष्ट न्यायाधीशहरू, बारका ती भ्रष्ट पदाधिकारी वकिलहरू र केपी ओली, प्रचण्ड, शेरबहादुर सबैले एक रुपियाँ पैसा खर्च नगरिकन अहिलेका युवा जनता यति भेला गरेर देखाउन्, हामी च्यालेन्ज दिन्छौँ। जनता अब देश, यो देश, यो माटो जनता अहिलेसम्म रविले राष्ट्रघात नगरिन्जेलसम्मका लागि रविको साथमा रहेछ भन्ने प्रमाण आजको यो जनसागरले पनि देखाएको छ। हामीलाई डर छैन, उनीहरू कति डराएका छन्। 4-5 जना मान्छेलाई लाग्यो 12 दर्जन पुलिसको गाडी पठाउँछन्, सिंहदरबारभित्र लुकेर बस्छन्, सिंहदरबारमा जनतालाई जान दिँदैनन्। खुल्ला रूपले उनीहरूले राष्ट्रघात गरेका छैनन् भने डेनमार्ककी महारानीले जस्तो, डेनमार्ककी महारानीले साइकल चढेर तरकारी किन्न हिँडेका छिन्। अरू कुनै देशका राजा महाराजाहरू देख्नु भएको छ कति स्वतन्त्र खुल्ला भएर हिँडेका छन्। यिनीहरू सिंहदरबारभित्र किन लुक्छन्? म जस्तो एकजना नारी जाँदा सिंहदरबारको गेटमा 2 दर्जन प्रहरी राख्छन्, डर ठेङ्गाहरू हेर्नुहोस् है। अनि रवि पछि पछि उनीहरूको भ्रष्टाचारको नेटवर्किङ बन्द हुने भयो। एक महिनामा नेपालको अर्थतन्त्र अगाडि बढ्यो, सहन सकेनन् दलालहरूले है, ठेकदार दलालहरूले सहन सकेनन्, विदेशी व्यापारी गिरोहहरूले सहन सकेनन्। आज विनोद चौधरीले कति देशको नागरिकता लिँदाखेरि इन्डियामा घर बनाउन पाइन्छ, नेपालको नागरिकताले इन्डियामा दिल्लीमा घर बन्न पाउँछ, दुबईमा बन्न पाउँछ, कति देशको नागरिकता छ? उनी पचिरहेका छन् नि यहाँ। विनोद चौधरीलाई एक वर्ष अगाडिसम्ममा सामान किन्दाखेरि खोजे खोजे सिधी भन्थे मलाई राष्ट्रको माटो त्यो बेला मेरो मुटुमा पग्लिन्थ्यो। आज विनोद चौधरीका करतुतहरू हेर्नुहोस्, देशभरिका ललितपुरको भैँसेपाटीदेखि लिएर उहाँ विराटनगरमातिर दुवाबीदेखि लिएर सबै उद्योग कल कारखानाका सरकारी जमिन जति विनोद चौधरीले यिनै नेताको सञ्जालबाट आफ्नो हातमा पुर्याएर हाउसिङ र के के चलाएर सबै नेपाली पैसा विदेश लाँदै विदेशमा सम्पत्ति जोड्दै गर्ने विनोद चौधरी जस्तालाई हामी कारवाही गर्न अगाडि बढेका हौँ। अब हामी खुसी हुनुपर्छ साथीहरू, किन भन्दा आजको यो रवि लामिछानेको जुन अहिलेको नागरिकताको काण्ड छ नि, यसले अरू धेरै अत्याचारी भ्रष्टाचारी दुई देशको नागरिकताधारीहरूलाई अरूलाई टुङ्गोमा पुर्याउँछ, रविलाई स्थापित गर्छ। यहाँ हेर्नुहोस्, यो हुनु पर्थ्यो। खुसी छौँ हामी। रविलाई कुनै हालतमा यिनले जतिसुकै गरे पनि विदेशी नागरिक बनाउन सक्दैनन्, तर अब विदेशी नागरिकहरू छानबिन हुनेछन्। अगाडि बढौँ, खोजी खोजी कसले जान्नु भएको छ, कसले दुई देशको नागरिकता ल्याएका छन्, एनआरएनए का पदाधिकारीदेखि लिएर सबैले दुई देशको नागरिकता बोकेका छन्। एनआरएनए को पदाधिकारी दुई देशको नागरिकता नभई हुँदै हुँदैन। हेर्नुहोस् है, तिनीहरूको खोजी गर्ने कि नगर्ने? 2 वर्ष अगाडिदेखि, 3 वर्ष अगाडिदेखि सुभाष नेम्बाङ सभासद भएको बेला, सभामुख भएको बेलादेखि एनआरएनएले अमेरिकाबाट जवाब दियो, नागरिकता विधेयक तुरुन्त पास गर भनेर चिठी पठायो। सुभाष नेम्बाङले संसदको सचिवालयको टेबलमा राखेका छन् त्यो विधेयक पास गराउन। ती एनआरएनएका पदाधिकारीहरू अमेरिका गएर अलिकति त्यहाँको सुख सुविधा खाएर विश्व संसारमा छरिएका नेपाली छोराहरूलाई, जल्दा बल्दा गरी खाने छोराहरूलाई अनागरिक बनाइदिन, नेपालको नागरिकता, नेपालको भूमि, नेपालको माटोबाट सम्बन्ध विच्छेद गरिदिन बनाएको त्यो एनआरएनए को जत्था। यसमा प्रश्न चिन्ह खडा गर्नुपर्छ अब हामीले। आज किन बोल्दैन त्यो एनआरएनए को जत्था? तिनीहरू कहाँको हुन्? ती एनआरएनए हुनका लागि के हुन्छ? गैर आवासीय नेपाली, नेपाली पनि जोडिएका छन्, विदेशी पनि जोडिएको उनीहरूको संस्थाको नामैमा छ भने तिनलाई छानबिन गर्नुपर्छ अब हामीले। उनीहरू अमेरिकाको एउटा दुई तिनवटा सहरमा नेपाली गाउँ बनाएर बसेका छन्। अमेरिकाको एजेन्ट भएर नेपालीहरूलाई अहिले यो विदेशी संयन्त्र हो है, हेर्नुहोस् नागरिकताको इस्यु भनेको हामी भन्छौँ, मैले बारम्बार भनेको छ, नागरिकता विधेयक खारेज गर्नुपर्छ। संसारमा छरिएका नेपाली छोराहरूलाई नेपालसँग सम्बन्ध विच्छेद गर्न पाइँदैन। 22वटा मुलुकको नागरिकता लिए पनि खुल्ला हुनुपर्छ र मात्रै तिनीहरूले यहाँ रेमिटेन्स ल्याउँछन्। तिनै जनताको रेमिटेन्स चल्छ, तिनै जनताको ट्याक्स खाएर बसेका छन्, तिनै जनताले देशको अर्थतन्त्र अहिलेसम्म धानेको छ। तिनलाई देशको सम्बन्धसँग विच्छेद गर्दैन यिनले के कमाएर खान्छन् भोलि? त्यो प्रश्न यिनको दिमागमा अलिअलि जाग्नु पर्दैन। उनीहरूलाई यो देशको सम्बन्ध विच्छेद गरेपछि उनले यहाँ पैसा ल्याउँछन्? ल्याउँदैनन्। विदेशी षड्यन्त्र हो नागरिकता विधेयक। योबाट बुझ्नुहोस्, जुन जुन देशमा गएर बसेका उहाँ घर बनाएका नेपालीहरू छन्, तिनीहरूले नागरिकता विधेयक पास गराउन यहाँ पहल गर्दैछन्। किन भन्दा त्यो देशलाई घाटा हुन्छ। नेपाली नागरिकता त्यागेनन् भने उनीहरूले पैसा यहाँ ल्याउँछन्। त्यो भएर नेपालमा संविधान नै त्यस्तो बनाउन लगाए कि दुई देशको नागरिकता नलिने भनेपछि त्यो बढी कमाइ हुने देशको लिन्छन्, अनि उतै घर जोड्छन्, उतै सम्पत्ति जोड्छन्। यहाँ भएको अलिअलि खेतबारी घडेरी जहाँ जता बेचेर अस्ट्रेलिया र अमेरिकामा पैसा लगेर सम्पत्ति जोडिदिन्छन्। फर्केर आउने बेलामा नेपाली नागरिक भयो भने त्यहाँको लिएर आउन दिने प्रावधान छैन। भनेपछि विदेशी दलालहरू बाठा भए, नेपालीले कमाएको सम्पत्ति उतै राख्न चाहे। नेपाली दलालहरू उनीहरूले 1 करोड दिएर यो विधेयक बनाइदियो भन्दा कुरुकुरु गरेर सारा गरी खाने जति नेपालको युवालाई, शक्ति जगतलाई, दक्ष जनशक्ति जतिलाई विदेश बेच्ने षड्यन्त्र जुन गरिरहेका छन्, रवि लामिछानेको काण्डले प्रमाणित गरेको छ। त्यो भएको कारणले अब हामी चुप नलागिकन दैनिक नसकिएला यो इस्युबाट हामीले यति अगाडि बढाउनुपर्छ कि द्वैध नागरिकता खुल्ला गर है, आन्दोलन चलाउनुपर्छ। सबै विश्वमा छरिएका नेपालीहरूले मेरो भूमि यो भनेर आउन पाउनुपर्छ, यहाँ गरी खान पाउनुपर्छ। ती देशमा सिकेको कला ज्ञान सिप नेपालभित्र भित्र्याउन पाउनुपर्छ। त्यो देशबाट पैसा यहाँ ल्याएर उनीहरूले लगानी गर्न पाउनुपर्छ। यो अत्यन्तै नराम्रो खाडलमा देशलाई डुबाउँदैछन्। गहिरो तरिकाले बुझ्यौँ भने हामीलाई धेरै आपतकालीन परिस्थिति आउँदैछ। त्यो भएको कारणले यो आन्दोलनले हामीले त्यति गर्नुपर्छ कि नेपालीले जुनसुकै देशको नागरिकताले पनि नेपालको नागरिकता त्याग्नु नपर्ने, अनि मात्रै यो भूमिमा पैसा आउँछ। उनीहरूको ज्ञान कला यहाँ आएर फेरि उनीहरूले राजनीति गरेर देशलाई केही गर्न सक्छन्। आज यिनलाई डर के भयो? रवि लामिछाने जस्ता विभिन्न देश छोडेर नेपाल बनाउँछु भनेर अरू देशको विकास सिकेर आएकाहरू आयो भने हाम्रो खाने भाँडो बन्द हुन्छ, सबै सिंहदरबार विदेशमा गएका नेपालीहरूको कब्जामा हुन्छ, देशमा विकास हुन्छ, विदेशी सामग्रीहरूको बजार दिँदा कमिसन खान पाइँदैन, नेपाललाई विकसित गर्छन् भनेर यिनलाई यत्रो चिन्ता। आजसम्म कुनै पनि सर्वदलीय संयन्त्रले देशको अर्थतन्त्र घाटा लाग्यो गयो भनेर सर्वपक्षीय मिटिङ बसेको, बैठक बसेको थाहा पाउनु भएको छ कहीँ छ? तर रवि लामिछानेलाई कसरी फालौँ भनेर यिनीहरू दिनका दिन 3 दलको 5 दलको मिटिङ बसे। हेर्नुहोस्, यिनलाई देश नचाहिने, हामीलाई त यही देश चाहिन्छ। तिनका त शाखा सन्तान विभिन्न शक्तिशाली मुलुकका नागरिक छोराछोरी बनाइसकेका छन् नि, तिमीलाई यो देशको माटोको माया छैन। जसरी हुन्छ जनताको पसिना लुटौँ, राष्ट्र ब्याङ्क लुटौँ, सिंहदरबारमा कब्जा जमाउँ, अनि भोलि छोराछोरी राखेका ठाउँमा हामी जाउँ भनेर पहिलेदेखि चालेको यो यिनीहरूको जुन षड्यन्त्र छ, त्यो नेटवर्किङलाई, यिनीहरूको षड्यन्त्रलाई भङ्ग गर्न अब हामी सेलाउनु हुँदैन। रविहरूले पनि कानुनको पाठ लिनुपर्छ र यो आन्दोलनमा विश्वमा छरिएका नेपालीहरू, तपाईँहरूलाई मातृभूमिको माया लाग्दैन? मातृभूमिको माया हरेक नेपालीलाई हुन्छ। जुन बेला उति नै आम्दानी गरेको यहाँ पनि आम्दानीको स्रोत हुन्छ, यहाँ रोजगार दिन्छ राज्यले, कोही पनि आफ्नो माटोको भूमि छोडेर जाँदैन। एउटा झापाको युवा उहाँ कम्बोडियामा गएर जल्नु भयो नि अस्ति, थाहा छ नि हामीलाई, निराकार है, निराकार। उहाँले के भन्नुभयो, माटो भनेको के रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। उहाँ कमाई खान कम्बोडिया पुगे पनि मरेपछिको लास जलाउन नेपाल रोज्नुभयो। उहाँले किन रोजेको थियो? मातृभूमिको माटोको माया के हुँदो रहेछ?
कोरोना लागेको बेलामा, युक्रेनको युद्ध भएको बेलामा कति नेपालीहरूले मलाई देश देश, मलाई देशमा पुर्याइदेऊ भनेर माटो, हाम्रो आफ्नो मातृभूमि नागरिकता जोडिएको माटोको कति गुहार गरे। त्यो दिन विदेशीले हामीलाई हेर्छ? उनीहरूलाई पनि जनसङ्ख्या बढी हुँदैछ। जुनसुकै देश विश्वमा अहिले खतरामा छ, ठुल्ठुला लडाइँ आन्दोलन हुन सक्छ। अमेरिका विश्वको सबैभन्दा खतराको सूचीमा छ। विश्वमा भए जति जाति पनि त्यहाँ थुप्रेका छन्, पार्टी पनि त्यहाँ थुप्रेका छन्। भविष्य राम्रो कुनै देशको छैन। तर त्यो आपद परेको बेलामा आफ्नै माटो रोक्न आउनुपर्छ भने आज जुनसुकै देशको नागरिकता लिएर पनि नेपाललाई सुरक्षा गर्छु भनेर विश्वमा छरिएका नेपालीले आवाज उठाउनुपर्छ कि पर्दैन? आज रवि लामिछानेलाई बलिको बोका बनाउँदा आज विश्वमा छरिएको आधा करोड नेपाली पनि बलिका बोका बन्छन् भन्दैनन्? सचेत हुने नहुने, विश्वबाट आवाज उठाउने नउठाउने, हामीलाई त्यो आपद छैन। तर हामी मातृभूमिमा युवाहरूले संरक्षण गर्न पाउनुपर्छ, लगानी गर्न पाउनुपर्छ, विश्वबाट आएर देश बनाउन पाउनुपर्छ भनेर हामी बोलेका छौँ। किन विश्वको युवा बोल्दैन आज? यो कुरामा सबै सचेत हुनुपर्छ भन्दै यति नै जनसागर, यो मात्रै उनीहरूले खेलाची नठानु। फेरि अन्तिममा च्यालेन्ज दिन्छु, बारका हिजो यो गलत फैसला गर्ने न्यायाधीशहरू, रविलाई मात्रै देख्ने, अनुराधा कोइरालाको छानबिन नगर्ने, सुजाता कोइरालाको छानबिन नगर्ने, प्रचण्डका बाउ छोरीहरू इन्डिया बसेर 12 वर्ष इन्डियन सरकारको सुख सुविधा खाएकाले यहाँ राज्य चलाउँदाखेरि केही प्रश्न चिन्ह खडा नहुने, अनि के रामशरण महतोहरूका दाजुभाइहरूको कसैको खोजी नहुने, मिनेन्द्र रिजालहरूको खोजी नहुने, यो सर्वोच्च अदालत न्यायालय होइन, यो अन्यायकारी भयो, पार्टीको कार्यालय भयो। त्यही भएर आज मैले फेसबुकमा हामीले चाहिँ सूचना हाल्दा के भनेका थियौँ भन्दाखेरि सर्वोच्च अदालत नेपालको एउटा बधशाला हुँदैछ, राष्ट्रवादी जतिलाई मारेर खाने, काटेर खाने बधशाला, र त्यहाँका वकिल र न्यायाधीशहरू कसाई हुँदैछन्, तिनीहरूको विरुद्धमा चाहिँ हामी जनावर भयौँ। आज नेपाली जनता जनावर भएका छौँ। जनावरको न्यायको लागि कसाईहरूको विरुद्धमा, त्यो बधशालाको विरुद्धमा हामी तातेका हौँ भन्दै म अन्त्य गर्न चाहन्छु यही।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रसारणसम्म।
ढुङ्गैमा घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्ला नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।